खाना लगेर गइदिनु होला हाम्रा सुषमा म्याम अनि सेविका म्याम।
भर्खर खाँदैछु।
ए हो,
अब टेस्ट लाग्दैछ।
टेस्ट लाग्दैछ।
अब सबै खाइसकेपछि
ल हानिदियो हानिदियो। लु फ्राई गरिहालेको मासु है यो चाहिँ। आम्मा झन् धेरै हुँदैन।
कहाँको धेरै छ, अस्ति पनि गर्ने पुगेन।
ए हो,
अस्ति त 5 केजी दिएको पुगेन।
क्यामेरामा क्याप्चर भइरहेछ नि त्यो।
सुषमा, सुजिता अनि यता चस्मा लाउने चाहिँ हाम्रो अस्मिता।
अस्मिता।
ए हो त नि, अस्मिता आजको अनि
उर्मिला अनि उर्मिलै हो
के पो उषा अरे,
हजुर, के भयो?
सुमने।
टुसा हौ, टुसा, म टुसा।
ए
आम्मा भात खुवाइजाने मरद छ त। खाइसकिन्छ, खाइसकिन्छ। अँ
लु म खाँदिनँ अब।
आम्मा
विश्वास नलागे।
अनि मलाई घाँटा लगायो।
भेटाउने गोरेटो छुटाउने बाटो, हेरिन्जेलको सम्झना छुटेपछि बिर्सन जिन्दगा। नमस्ते, मेरो नाम चाहिँ परशु राई हो। हजुरहरू कुन कुन ठाउँबाट जोडिँदै हुनुहुन्छ? म चाहिँ इलाम जिल्लाको चुलाचुलीबाट आज यो भिडियो सुरु गरिसकेको छु। हजुरहरूलाई मेरो भ्लगमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म फेरि पनि सार्कीटारतिर जाँदैछु। म नानीको चाहिँ आज स्कुल छुट्टी छ नि त, आज सन्डे अथवा आइतबारको दिन, अनि ऊ पनि म पनि जान्छु भनेको कारणले आज बाउ छोरा चाहिँ सार्कीटारसम्मको यात्रा छ।
चल।
बुहारीले पनि हेल्प गरिरहनु भएको छ। अनि हामीले चाहिँ एकदम चिकनलाई चाहिँ फ्राई गरिसकेका छौँ, अनि साथमा टमाटर, चिकन भुट्दैछौँ हामी चाहिँ एकदम फ्राईबाट बनाएर मजाले। आजको हाम्रो कार्यक्रममा सानो यसो कार्यक्रम बन्दैछ। हाँसिहाल्नु, किन हाँसेको? आज त्यस्तो कुरा हुँदैन। ल हजुरहरू, हाम्रोमा चाहिँ अब ग्यास पनि रेडी नै छ यहाँनिर, तर पनि अर्ग्यानिक मान्छे, नेचुरल मान्छे, त्यही भएर हामी चाहिँ चुलोमा पकाएर खाने गर्छौँ। तपाईँहरू कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, सायद कम्प्लेन होला, प्रतिक्रिया चाहिँ लेख्नु पर्यो तपाईँहरूले पनि। चुलोमा पकाएको राम्रो हो कि आगोमा पकाएको राम्रो हो, ग्यासमा पकाएको राम्रो हो? यस्तो छ। ओके, फ्राई गरिहालेको मासु है यो चाहिँ। आम्मा झन् धेरै हुँदैन।
कहाँको धेरै छ, अस्ति पनि गर्ने पुगेन।
ए हो,
अस्ति त 5 केजी दिएको पुगेन।
घरको कार्यक्रमको लागि मासु पकाइछ।
के मङ्गल सिद्धि परशु राईको घर यता किचनको कुनामा।
ए त्यहाँदेखि लिएको?
अस्ति उयो खोजी हिँड्दा नि झोला त्यो खोजेको दिन नि यसो हेरेर त यहाँ अर्को ठुलो हाइब्रिड खाइन्थ्यो कि, अनि सकिगएको थियो। अनि रुपनकोमा लिनु जानु पर्यो भनेर यसो झोला कोटाएर यसो हेरेँ त लसुनै लसुन छ त बढाइवरी हेरेर पालो कुनामा प्लास्टिक खोजीवरी कान्छालाई अन्तरेलाई भनिकन चोरेको चाहिँ होइन है, अन्तरेलाई भनेको थिएँ।
ए केही हुँदैन निकालेर ल्याउँदा।
अन्तरेलाई भन्दै ए लसुन पो धेरै रहेछ, म त अलिकति पो लानु पर्यो भनेर अनि अन्तरेले लैजा भनेर कुनामा प्लास्टिक खोज झोला पनि खोजी प्लास्टिक पनि
लसुन तल घरमा छ त हाम्रो पनि।
त्यतिखेर अनि लिएको।
त्यो घरमा ग्रुप पिस्याला।
खै लसुनको बोक्रा मजाले नउक्कै लागेछ,
लसुनको बोक्रा त के यस्तो सब्जी ग्रेभीमा किचकाच गऱ्यो भने त मासुको सुप्पो हुन्छ।
दामी पो हुन्छ त चुस्नु। हाम्रो कुचाउनु पर्ने हो।
ल।
चाबी लागेर छ नि त नि। ल ठिक छ। चिसो चाहिँ फ्रिजमा लागेको छ होला नि?
छ।
ए ठिक छ, एउटा कार्टन ल्याइदिनु न। के के छ फ्रिजमा? झोला अर्पण झोला कुन हो, कस्तो हो, कतिको हो?
डेढको छवटा भन्नुभएको थियो।
ए हो, डेढको छवटा त्यो हो,
डेढको छ, पाँचवटा, छवटा।
छवटा।
यो त धेरै नै आइस भएको रहेछ।
त्यो धेरै आइस भएकै राम्रो हुन्छ होला हौ,
छ यत्रो आइस अस्ति।
किनभने टाइमिङ चल्छ होइन। एउटा चाहिँ सार्दिनु न, धेरै आइस भएकै।
लानु नि, आइस भएकै लाँदा पनि हुन्छ। यहाँ 60।
के गरौँ, दुईवटा लगाएको एउटा
दुईवटा साटौँ न, त्यो आइस नभए चाहिँ दुईवटा राख्नु ल।
हुन्छ।
छवटा पनि होइन सुमनेको कार्यक्रममा नि।
भयो। कार्यक्रममा छवटा
ल धन्यवाद। यो पैसा 1200 पठाएको छ नातिनीलाई, धन्यवाद। ल ल गएको ल आज। मम्मीहरू कहाँ जानुभयो?
मम्मीहरू बारीमा हुनुहुन्छ।
ए ल, हामी चाहिँ चिसो ल्यायौँ, ठक्क बोक्यौँ, हिँडौँ नाति।
बोक्यौँ लाग्यौँ आजको दिनमा।
आजको दिन यस्तै त होइन।
आज
कहाँको बोटमा चाहिँ 15,000को फलेको?
उता माथि होला सुँगुरहरू त।
सुँगुर कहाँ पो छ? ऊ त्यो माथिको बोटमा चाहिँ 15,000को फलेको। ए 25,000 फल्ने बिरुवा चाहिँ यही रहेछ है। त्यसो भने यसलाई मान्नुपर्छ, कस्तो राम्रो रहेछ नि।
खोइ
यो चाहिँ रुबेन डाँडामा 25,000 फल्ने रुद्राक्षको बिरुवा यही हो। तपाईँहरूले पनि माया गरिदिनु होला यो बिरुवालाई। लोकेसन चाहिँ इलाम जिल्लाको चुलाचुली सार्किटार इलाकामा 25,000मा बेचेको बिरुवा यो एउटै दाना भाइरल बिरुवा। झन् झनै उकालो ओह्रालो उचालिँदै भए पनि ल्याइयो। खाना पस्काउँदैछौँ आजको जुन कार्यक्रममा। यसो फ्यामिली भेटघाट कार्यक्रम आज हामीले गरेको छौँ। मासु हाल, म चाहिँ भात पस्काउँदैछु, भान्से पनि मै, पस्काएर दिने पनि मै। त्यति मात्र नभएर हाम्रो धेरैजना हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ सबैले। कतिजना छौँ हामी लगभग?
35, 20-25 जना नि छु।
20-25 जना छौँ। ल है त
मेरो सब्जी कम्ती हुन्छ ज्यादै।
कसको फोन हौ? ए दिनु न 13।
हाम्रो सुषमा म्याम अनि सेविका म्याम। मिठो स्वादिष्ट खाना बन्दैछ, त्यो पनि आफ्नै हातले बनाएको अर्ग्यानिक। हाम्रो भान्जा पनि लिन आउनुभयो। लु खाना लगेर गइदिनु होला ल।
एकदम ला चम्ची त झरिपो त।
एकदम ठिक छ, यसमा 19-20 हुँदैन। ल आजको हाम्रो नयाँ दुलही, हाम्रो दुलहीहरू होइन खाना लाँदै हुनुहुन्छ पस्का कार्यक्रममा। सबैजनालाई स्वागत गरे हजुरहरू। हाम्रो सरी है, हाम्रो एलिया दाजु अघि खाना खाएर रेडी। प्रितम भाइ, एब्रन भाइ, एन्सु, अर्को हाम्रो भाउजू माम खानु है हजुर।
कायमै धन्य। अहिले चाहिँ अब भयो, भरे त खान्छु नै, अहिले चाहिँ भयो।
पारी आउनु मन लागिरहेको थियो भाउजू, अब आउनु पाइएन यसपालि।
के ल आउने नि।
कुखुराको मासु ढिँडो सँग खानालाई नै
ए अब कुखुरा अब अस्ति त बेचिहाल्यो।
बेचिहाल्नु हो नि। रुद्राक्ष कति फल्यो भाउजू?
फलेन अस्ति हेरेर एउटै भेटेन यसपालि।
एउटै भेटेन? भालुक आयो नि हेर्नेले।
लुकाइन अब हामी तिन चारजनाले हेरेको
ए हो, भालुक आयो कि भनेर नि।
खाना है।
ल भाउजू, ल हजुरहरू welcome. Suman sir welcome. विशेष आजको तपाईँ नै हुनुहुन्छ।
दुई शब्द जाओस्, तिन शब्द भयो नि।
जाओस् ल। आजको खाना कस्तो भयो हजुर?
भर्खर खाँदैछु, अब टेस्ट लाग्दैछ।
ए हो,
अब अब सबै
टेस्ट लाग्दैछ।
हजुर, एकदम
ल
खाइसकेपछि
स्वादिलो छ हौ यस्तो पनि।
हानिदियो हानिदियो लु।
मासु पनि छ
औ पिरो छ नि हौ, मासु खानुपर्छ एकदिन।
ए हो, ल ठिक छ, राम्रोसँग खानु होला।
हजुर, एकदम ठिक छ हजुर, तपाईँले दुःख गरेर दिइहाल्नुभयो।
भान्सेको गतिविधि यस्तै छ,
यो माम चाहिँ अलिकति धेर भयो
होइन? खानुपर्छ
होइन,
खानुपर्छ है सोल्टी। ल
कान्छी यति धेरै म त मान्नु सक्दिनँ हौ बाबु। कान्छा नानीलाई धन्यवाद।
लाइन गयो क्या।
ए साह्रै राम्रो पो गरे क्या मलाई त नि, हल्लाबाट त मुक्त भयो।
नानी एउटा
हाम्रो बुहारीलाई पनि स्वागत छ, लजाउनु हुँदैन नि त अरे। ल ठिकै छ, नयाँ बुहारीहरू लजाउनुहुन्छ। हाम्रो कोकपालाई पनि धन्यवाद, आउनुभयो।
धन्यवाद तपाईँलाई पनि, जे होस् अब फोटो खिच्नु धन्यवाद।
खानाको स्वाद कस्तो छ ल है कोकपा?
ए दामी मासु भातको स्वाद त जस्तै छ, दामी।
एकदम दामी हुँदैछ होइन? ल धन्यवाद।
पानी उस्तै पिउनु पानी
चिसो खानुहुन्न कोकपाले त?
अनि अब चिसै हो नि यो, अब रङको अर्को अर्को पऱ्यो भने अब त चिसै हो।
ल ल ल ल, हाम्रो अधिक बहादुरले पनि खाना खाँदै हुनुहुन्छ।
धन्यवाद।
नुन भा नुन लाग्दैन भन्नु पर्यो है।
थालभरि दिइहाल्नुभयो मान्छेहरूले, धन्यवाद। नुन पनि लाग्यो, खोर्सानी चटक्कै चटक्कै, मासु भात चिसो काँक्रा पनि दिइहाल्नु भएको छ।
ल ठिक छ, चटक्कै होइन, सबै ठिक छ। ए
धेरै धेरै धन्यवाद आजको लागि।
ल ल ल, हस् धन्यवाद। रामकुमार ठिक छ नि होइन? मासु कस्तो दियो? भा कम्ती दियो नि?
दामी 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 खाएर कम्ती भएको नि त।
ए ठिक छ। ए दिन त अघि नै दिएको, धेरै नै दिएको। ल ठिक छ। ल हाम्रो गुरुबाबु तपाईँलाई स्वागत गरेँ आज फर्स्ट क्यामेरामा होइन।
को भन्नु
हाम्रो उहाँ चाहिँ हाम्रो गुरुबाबु हुनुहुन्छ।
धन्यवाद।
तपाईँले त आज भोलि अस्ति विगतको दिनदेखि धेरै हेल्प गर्नुभएको छ, यसको लागि चाहिँ फुल सपोर्टको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद।
आज पनि हाम्रो माझमा हाम्रो कार्यक्रममा आइदिनु भयो, अत्यन्तै खुसी छौँ है हजुर हामी चाहिँ।
धन्यवाद।
ल है म सर्दै गएँ ल। यता ममता हाम्रो भाउजू हुनुहुन्छ।
धन्यवाद अर्ग्यानिक लोकल खानु पाएकोमा।
ए हो, ल ठिक छ। मासु पो कम्ती दियो कि के हो नि? भा कम्ती दियो।
होइन, खाइसकेको होला सोच्छु।
ए हो। यता हाम्रो सोल्टिनी हुनुहुन्छ। खाना कस्तो हुँदैछ?
हजुर, एकदमै यसमा स्वाद टेस्टिक एकदमै होइन, अर्ग्यानिक खोर्सानी, फेरि अर्ग्यानिक यहाँनिर काँक्रा होइन, त्यो माथि झन् साह्रो यो चिकनको त के अन्त
हजुर हजुर हजुर। काँक्रा कुरै छोडिदिउँ होइन। लु एकदम तपाईँहरूले प्रशंसा गरिदिनु भयो, यसमा नै खुसी लाग्यो।
सायद सोल्टी नै होला यहाँनिरको कुकम्यान।
के हुनु र म त यसो।
एकदमै धन्यवाद, शिष्य पनि पाएको छौँ।
लु धन्यवाद। यी सानो नानी रुयो, सानो नानी रुयो, बिचरा गाह्रो छ।
ल ल।
ल है बिस्तारै खानु है हजुरहरू। हाम्रो सुषमालाई पनि धन्यवाद,
धन्यवाद मामा, मामालाई पनि मिठो मिठो पकाएर दिनुभएकोमा।
हेल्प गरेकोमा धन्यवाद। नयाँ बुहारीले दिएको बेलामा थपी थपी खाने सुन्यो।
ल धन्यवाद। एकदम संस्कारी बुहारी हुनुहुन्छ, यसको
एकदम संस्कारी बुहारीहरू आएकै छिन्।
नानी यहाँ चाहिँ तल छ,
लागि धेरै धेरै धन्यवाद। होइन ठिकै।
माग्दै खानुपर्छ है संस्कारी बुहारीहरूले दिएको कुरामा
मासु मासु मासु।
एकदम। ल भयो भयो भन्दै थाल चाहिँ थाप्नुपर्छ है। भयो भयो भन्दै थाल चाहिँ थाप्नुपर्छ। अरू त त्यस्तै हो, मासु भात चाहिँ साह्रै मिठो भने क्या। अरू त त्यस्तै हो होइन।
मासु भन्ने चिज चाहिँ कहीँ नमिठो हुन्छ।
को अन्त अरू
कम मिठो छ।
के चाहिँ?
क्यामेरामा क्याप्चर भइरहेछ नि त्यहाँ।
सुषमा, सुजिता, अनि यता चस्मा लाउने चाहिँ हाम्रो अस्मिता।
अस्मिता।
ए हो त नि, अस्मिता आजको अनि
उर्मिला अनि उर्मिलै हुने
के पो उषा अरे,
हजुर होइन, के भयो?
सुमने।
टुसा हौ, टुसा म टुसा।
ए भात खाने विशेष यो दुईटा है, यो दुईटाले गर्दा विशेष भात खाएको आज होइन। यता उषा, उता तामाको टुसा, अरे आफै भन्छ।
यो दुइटाले
अनि यो चस्मा लाउने पनि हाम्रो नयाँ बुवा रे आज।
भाइ पनि देखाउनु पर्यो नि त, बुहारी मात्रै देखाएर अब को कसको बुहारी?
बुवा उहाँ चाहिँ हाम्रो नयाँ बुवा, यो चाहिँ हाम्रो भाइ।
पुरानै भाइ हो, पुरानै भाइ। आम्मा, भात खुवाइ त नि मरद छ त। खाइसकिन्छ, खाइसकिन्छ। अँ
लु म खाँदिनँ अब।
आम्मा,
विश्वास नलागे।
अनि मलाई घाँटा लगायो। आम्मामा,
यो त सबै हमारे
भयो
काँचो खोर्सानी ल्याएन
3, 4, 5, 5 महिनामा
भयो।
त, पिरो छ।
5 महिना
तेरो कार्यक्रममा नि,
अँ
फेरि मासुभन्दा धेरै ठुलो हुन्छ मासु।
तेरो कार्यक्रममा यो
अब बिचराले खाएको छ, उसको थालमा छ त।
पिरो छ,
ल अब जय मसी त।
पिरै हराइगयो नि अब।
हो?
साँच्ची?
स्क्रिनै टिपेन यार, उयो हालिदिएको है एकछिन।
ल त है हजुरहरू, आजको भिडियो चाहिँ यस्तै खालको हामीले अपडेट गरेका छौँ। आजको जुन खाना खाने कार्यक्रममा बाट हामी बिदा पनि भइसकेका छौँ। हस् त, बाई बाई, थम्स।